ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल चैत 10 गते मंगलबार, तदनुसार 24 मार्च 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी गृहस्थ व्यवहारमा रहेर कमलको फूल समान पवित्र बन्नु छ। एक बाबाको मतमा चल्नु छ, कुनै पनि डिसर्भिस गर्नु छैन। बाबा हामीलाई मुख्य सारमा सम्झाउनुहुन्छ कि हामी बच्चाहरू गृहस्थ व्यवहारमा रहेर नै कमल पुष्प समान पवित्र बन्ने पुरुषार्थ गर्नु छ, एक बाबाको मतमा नै चल्नु छ, कुनै पनि डिसर्भिस हुने अर्थात् यज्ञमा नोक्सानी हुने कार्य गर्नु छैन। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ आज, कस्ता बच्चाहरूलाई मायाले जोडले आफ्नो थप्पड मार्छ, ठूलो मन्जिल लक्ष्य कुन हो? कस्ता बच्चाहरूलाई मायाले जोडले आफ्नो थप्पड मार्छ, ठूलो मन्जिल लक्ष्य कुन हो? उत्तरमा बाबा हामीलाई भन्नुहुन्छ, जुन बच्चाहरू देह अभिमानमा रहन्छन् उनीहरूलाई मायाले जोडले थप्पड मार्छ, फेरि नाम रूपमा फस्छन्। देह अभिमान आयो अनि थप्पड लाग्यो, यसबाट पदभ्रष्ट हुन्छ। देह अभिमान तोड्नु नै ठूलो मन्जिल हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। जसरी बाबा आज्ञाकारी सेवक ओबिडियन्ट सर्भेन्ट हुनुहुन्छ, अति निरङ्कारी हुनुहुन्छ, त्यसै गरी निरङ्कारी बन, कुनै पनि अहङ्कार नहोस्। बाबा हामीलाई प्रश्नोत्तरमा सम्झाउनुभयो कि जुन बच्चाहरू देहाभिमानमा रहन्छन् उनीहरूलाई नै मायाले जोडले थप्पड मार्छ, फेरि नाम रूपमा फस्न पुग्छन्। देहाभिमान आयो अनि थप्पड लाग्यो, यसबाट पदभ्रष्ट हुनेछ। र बाबा भन्नुहुन्छ कि देहाभिमान तोड्नु नै हाम्रो मुख्य लक्ष्य, ठूलो मन्जिल हो। बाबाले सम्झाउनुभयो, प्यारा बच्चाहरू, देही अभिमानी बन। जसरी बाबा आज्ञाकारी सेवक बनेर हामी बच्चाहरूको सेवाको लागि यस धरामा हाजिर हुनुहुन्छ, कति निरङ्कारी हुनुहुन्छ, त्यसै गरी निरङ्कारी बन्नु छ, कुनै पनि अहङ्कार नरहोस्। गीत छ, न वह हमसे जुदा होंगे, न उल्फत दिल से निक्लेगी। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौँ। बच्चाहरूले भन्छन्, मूल वतनमा हुँदा हामी बाबाका थियौँ र बाबा हाम्रो हुनुहुन्थ्यो। तिमी बच्चाहरूलाई ज्ञान त राम्रोसँग मिलेको छ, तिमीलाई थाहा छ हामीले चक्कर लगाएका छौँ, अहिले फेरि हामी उहाँका बनेका छौँ। हैन? कल्पको एक चक्र पुरा पार गरेर पुनः अहिले हामी बाबाको बनेका छौँ। उहाँ आउनुभएको छ राजयोग सिकाएर स्वर्गको मालिक बनाउन। कल्प पहिला जस्तै फेरि आउनुभएको छ। अहिले बाबा हे प्यारा बच्चाहरू भन्नुहुन्छ भने बच्चा भएर यहाँ मधुबनमा बस्नु हुँदैन। तिमी आफ्नो गृहस्थ व्यवहारमा रहेर कमलको फूल समान पवित्र हो। कमलको फूल पानीमा रहन्छ तर पानीभन्दा माथि हुन्छ, त्यसमा पानीले छुँदैन, ओभानो हुन्छ। बाबा भन्नुहुन्छ, तिमी घरमै बसेर केवल पवित्र बन्नु छ। यो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो। जति पनि मनुष्य मात्र छन् ती सबैलाई पावन बनाउन म आएको छु। पतित पावन सर्वको सद्गतिदाता एक मात्र हुनुहुन्छ। उहाँ बाहेक अरू कसैले पावन बनाउन सक्दैन। तिमीलाई थाहा छ, आधा कल्पदेखि हामी सिँढी ओर्लदै आएका छौँ। 84 जन्म तिमीले अवश्य पुरा गर्नु छ अनि 84को चक्र पुरा गरेर जब फेरि जर्जर अवस्थामा पुग्छौ त्यसपछि म आउनुपर्छ। बीचमा अरू कसैले पतितबाट पावन बनाउन सक्दैन। कसैले पनि न बाबालाई न रचनालाई चिनेका छन्। ड्रामा अनुसार सबै कलयुगमा पतित तमो प्रधान नै बन्नु नै छ। बाबा आएर सबैलाई पावन बनाएर शान्तिधाम लैजानुहुन्छ अनि तिमीले बाबाबाट सुखधामको वर्षा पाउँछौ।
सत्ययुगमा कुनै दुःख हुँदैन। अहिले तिमी जीवन सधैँ बाबाका बनेका छौ। अहिले हामी जीवन सधैँ बाबाको बनेको छौँ। दुनियाँमा त शरीर छोडे पश्चात मात्रै भगवानको बन्यो, भगवानको प्यारो भयो भनिन्छ भने अब बाबा हामीलाई अहिले यो जीवन सधैँ नै आफ्नो बनाउनु भएको छ भने बाबाको हामी बनेका छौँ। बाबा भन्नुहुन्छ तिमी गृहस्थ व्यवहारमा बस्नु छ। बाबाले कहिल्यै कसैलाई तिमी घरबार छोड भनेर भन्न सक्नुहुन्न। होइन, गृहस्थ व्यवहारमा रहेर केवल अन्तिम जन्म पवित्र बन्नु छ। बाबाले कहिल्यै तिमीले घरबार छोड भन्नुभएको छ र? भन्नुभएको छैन। तिमीले ईश्वरीय सेवा अर्थ आफै छोडेका छौ। कति बच्चाहरू छन् घर गृहस्थमा रहेर पनि ईश्वरीय सेवा गर्छन्, घरबार छुटाइँदैन। बाबाले कसैको पनि घरबार छुटाउनुहुन्न। तिमी त आफै सेवामा निस्किएका छौ। बाबाले कसैलाई छुटाउनु भएको छैन। तिम्रो लौकिक पिताले विवाह गर्न भन्छन्, तिमीले गर्दैनौ किनकि तिमीलाई थाहा छ अहिले यो मृत्यु लोकको अन्त्य हो। शादी बर्बादी नै हुन्छ। बाबा भन्नुहुन्छ विवाह भनेको बर्बादीकै लागि नै अहिले भइरहेको हुन्छ। फेरि हामी पावन कसरी बन्छौँ? आत्मा जब पतित बन्दै बन्ने कार्य गर्छ भने फेरि पावन कसरी बन्ने त? बाबा भन्नुहुन्छ हामी किन विश्वलाई स्वर्ग बनाउने सेवामा नलाग्ने? बच्चाहरूले चाहन्छन् राम राज्य होस्। पुकार्दा भन्छन् पनि हे पतित पावन सीताराम, हे राम आएर विश्वलाई स्वर्ग बनाउनुहोस्, तर केही पनि बुझ्दैनन्। सन्यासीहरूले भन्छन् यस समयको सुख काकविष्टा समान छ। अवश्य छ पनि यस्तै। यहाँ सुख त छँदै छैन। हदको मात्रै सुख, यो त सुख नै होइन। बाबा भन्नुहुन्छ भनिरहन्छन् तर कसैको बुद्धिमा छैन। बाबाले कुनै दुःखको लागि कहाँ यो सृष्टि रच्नुहुन्छ र? बाबा भन्नुहुन्छ के तिमीले भुल्यौ? स्वर्गमा दुःखको नाम निशान हुँदैन। त्यहाँ कंस आदि कहाँबाट आए? अहिले बेहदको बाबाले जे सुनाउनुहुन्छ उहाँको त्यही मतमा चल्नु छ। आफ्नो मनमतमा चलेमा बर्बादी गर्छन्। आश्चर्यवत सुन्छन्, भन्छन्, भाग्छन् वा धोकेबाज ट्रेटर बन्छन्। कति गएर डिसर्भिस गर्छन्, उनीहरूको फेरि के हुन्छ? हिरा जस्तो जीवन बनाउनुको सट्टा कौडी जस्तो बनाइदिन्छन्। अन्त्यमा तिमीलाई आफ्नो सबै साक्षात्कार हुनेछ। यस्तो चालचलनको कारण यो पद पाए। यहाँ त तिमीले कुनै पनि पाप गर्नु हुँदैन, किनकि तिमी पुण्य आत्मा बन्छौ। पापको फेरि 100 गुणा दण्ड हुनेछ। आउन त स्वर्गमा आउँछन् तर बिल्कुलै सानो पद हुन्छ। यहाँ तिमी राजयोग सिक्न आएका छौ, फेरि प्रजा बन्छौ। पदमा त धेरै फरक हुन्छ नि, यो पनि सम्झाइएको छ। यज्ञमा केही दिएर फेरि फिर्ता लिए भने चण्डालको जन्म मिल्छ। कति बच्चाहरू फेरि चालचलन पनि यस्तो हुन्छ जसले गर्दा पद सानो हुन्छ। बाबा सम्झाउनुहुन्छ यस्तो कर्म नगर जसले राजा रानीको सट्टा प्रजामा पनि सानो पद मिल्छ। यज्ञमा स्वाहा भएर भागे भने गएर के बन्लान्? यो पनि बाबा सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि विकर्म नगर, नत्र 100 गुणा सजाय मिल्नेछ। फेरि किन नोक्सान पार्छौ? यहाँ बस्नेहरूभन्दा पनि जो घर गृहस्थमा रहन्छन्, सेवामा रहन्छन्, उनीहरूले धेरै उच्च पद पाउँछन्। यस्ता धेरै गरिब छन् जसले 8 आना वा रुपैयाँ पठाइदिन्छन् अनि कसैले दिन त यहाँ 1000 पनि दिन्छन्, तैपनि गरिबको उच्च पद हुन्छ, किनकि उनीहरूले कुनै पाप कर्म गर्दैनन्। पाप गरेमा 100 गुणा बन्छ। तिमीले पुण्य आत्मा बनेर सबैलाई सुख दिनु छ। दुःख दियो भने फेरि धर्मराजको धर्मसभा ट्रिब्युनल बस्छ। साक्षात्कार हुन्छ, तिमीले यो यो गरेका छौ, अब खाऊ सजाय।
पद पनि भ्रष्ट हुनेछ। सुनि पनि रहन्छन्, तैपनि कति बच्चाहरूले उल्टो व्यवहार गरिरहन्छन्। बाबा भन्नुहुन्छ सदा क्षीर खण्ड भएर बस। यदि नुन पानी भएर बस्यो भने धेरै डिसर्भिस हुन्छ, हैन? एक आपसमा लडाइँ झगडा, संस्कारको टकराव जब हुन्छ भने त्यसबाट धेरै डिसर्भिस हुन पुग्छ, यज्ञमा धेरै नोक्सानी हुन्छ। कसैको नाम रूपमा फस्यो भने यो पनि धेरै पाप हुन्छ। एक आपसमा कसैको नाम रूपमा फस्नु यो पनि ठुलो विकर्म हो भन्नुहुन्छ बाबा। माया मानौ एउटा मुसा हो, फुक्छ पनि, टोक्छ पनि, रगत पनि आउँछ, थाहा पनि हुँदैन। मायाले पनि रगत निकालिदिन्छ, यस्तो कर्म गराइदिन्छ जुन थाहा पनि हुँदैन। पाँच विकारले एकदम शिर मोडिदिन्छ। बाबाले सावधानी त दिनुहुन्छ नि, यस्तो नहोस् फेरि धर्मराजको धर्मसभाको अगाडि हामीलाई कहाँ सावधान गर्नुभयो र भनेर भन्नु परोस्। तिमीलाई थाहा छ, ईश्वरले पढाउनुहुन्छ। बाबा आफै कति निरङ्कारी हुनुहुन्छ, भन्नुहुन्छ म आज्ञाकारी सेवक हुँ। कुनै कुनै बच्चाहरूमा कति अहङ्कार हुन्छ, बाबाको बनेर फेरि यस्ता यस्ता कर्म गर्छन् जुन कुरै नसोध। यसभन्दा त जो बाहिर गृहस्थ व्यवहारमा रहन्छन् उनीहरू धेरै उच्च जान्छन्। देहाभिमान आउन साथ मायाले जोडले थप्पड मार्छ। देहाभिमान तोड्नु ठुलो मन्जिल हो। त्यसैले बच्चाहरूलाई बाबाले सबैभन्दा ठुलो लक्ष्य दिनुहुन्छ बच्चे आफ्नो देहाभिमानलाई तोड। देह अभिमान आयो भने थप्पड लाग्यो। त्यसैले देह अभिमानमा आउनु नै किन पर्छ जसले पदभ्रष्ट हुन्छ। यस्तो नहोस् त्यहाँ गएर कुचो लगाउनु परोस्। अहिले यदि बाबासँग कसैले सोध्यो भने बाबाले बताउन सक्नुहुन्छ, आफैले पनि बुझ्न सक्छौ मैले कति सेवा गर्छु, मैले कतिलाई सुख दिएको छु। बाबा मम्माले सबैलाई सुख दिनुहुन्छ, कति खुसी हुनुहुन्छ। बाबाले मुम्बईमा पनि कति ज्ञानको डान्स गर्नुहुन्थ्यो, चात्रक धेरै थिए नि। बाबा भन्नुहुन्छ धेरै चात्रकको सामुन्ने ज्ञानको डान्स गरे भने राम्रा राम्रा पोइन्टहरू निस्कन्छन्, जो एकदम सुन्नमा चाहना राखिरहेका छन्, नयाँ नयाँ ज्ञानको पोइन्ट सुन्नको लागि एकदम एटेन्टिभ भएर बाबाको महावाक्य सुनिरहेको छन् भने बाबा पनि भन्नुहुन्छ कि उनीहरूको अगाडि नयाँ नयाँ ज्ञानको राम्रो राम्रो पोइन्टहरू निस्किन्छन्, चात्रकले तान्छन्। तिमी पनि त्यस्तै बन्नु छ, त्यसैले त बाबालाई फलो गर्छौ। श्रीमतमा चल्नु छ, आफ्नो मतमा चलेर बदनामी गरेमा धेरै नोक्सान हुन्छ। अहिले बाबाले तिमीलाई समझदार बनाउनुहुन्छ। भारतवर्ष स्वर्ग थियो नि, अहिले यस्तो कसैले कहाँ सम्झन्छन् र? भारतवर्ष जस्तो पावन कुनै स्थान छैन भन्छन्, तर बुझ्दैनन्। हामी स्वर्गवासी थियौँ, त्यहाँ अथाह सुख थियो। गुरु नानकले भगवानको महिमा गाएका छन्। उहाँले आएर फोहोर कपडा धुनुहुन्छ, जसको महिमा छ एक ओमकार सत निराकार। त्यसरी बाबा भन्नुहुन्छ भगवानको महिमा गुरु ग्रन्थमा पनि लेखिएको छ कि मुत पलिती कपडै धोए भनेर, हैन? अर्थात् यस्तो फोहोरी कपडा आएर धुनेवाला परमात्मा भनेको धोबी समान हुनुहुन्छ, आत्माको मैल सबै निकाल्नेवाला भनेर भनिन्छ, जसको महिमामा गायन गरिन्छ एक ओमकार सत नाम निराकार भनेर। बाबा भन्नुहुन्छ शिवलिङ्गको सट्टा अकाल तख्त नाम राखिदिएका छन्। अहिले बाबाले तिमीलाई सारा सृष्टिको राज सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, एउटा पनि पाप नगर्नु, नत्र 100 गुणा हुन्छ। मेरो निन्दा गरायो भने पदभ्रष्ट हुन्छ। धेरै सम्हाल्नु छ, आफ्नो जीवन हिरा जस्तो बनाऊ, नत्र धेरै पछुताउँछौ। बाबा भन्नुहुन्छ अहिले नै बच्चाहरूलाई सावधानी दिलाउँदै हुनुहुन्छ कि आफ्नो जीवनलाई हिरातुल्य बनाउनु छ, कुनै पनि कर्म गर्नु छैन जसबाट डिसर्भिस होस्, आफ्नो पद भ्रष्ट होस्, नत्र धेरै पछुताउनेछौ। जे जति उल्टो कर्म गरेका छौ त्यसले भित्रभित्रै खाइरहन्छ कि कल्प कल्प हामीले यस्तै गर्नेछौँ, जसले गर्दा नीच पद पाउनेछौँ। बाबा भन्नुहुन्छ, माता पितालाई फलो गर्न चाहन्छौ भने सच्चा दिलले सेवा गर। माया त कतै न कतैबाट पसेर आउँछ। सेन्टरका प्रमुखहरू, हेड्स बिल्कुल निरङ्कारी भएर बस्नुपर्छ। बाबा हेर कति निरङ्कारी हुनुहुन्छ। कति बच्चाहरूले अरूसँग सेवा लिन्छन्। बाबा कति निरङ्कारी हुनुहुन्छ, कहिल्यै कसैसँग रिसाउनुहुन्न। बच्चाहरू यदि अवज्ञाकारी छन् भने बाबाले उनीहरूलाई सम्झाउन सक्नुहुन्छ, तिमीले के गर्छौ? बेहदको बाबालाई नै थाहा छ। सबै बच्चाहरू एक समान सपूत हुँदैनन्, कपूत पनि हुन्छन्। बाबाले ज्ञान दिनुहुन्छ, बच्चाहरू धेरै छन्, यसमा त वृद्धि हुँदै लाखौंको अन्दाजमा हुन्छन्। त्यसैले बाबाले बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ, कुनै लापरवाही नगर। यहाँ पतितबाट पावन बन्न आएका छौ, त्यसैले कुनै पनि पतित काम नगर। न नाम रूपमा फस्नु छ, न देह अभिमानमा आउनु छ। देही अभिमानी भएर बाबालाई याद गरिराख, श्रीमतमा चलिराख। माया धेरै प्रबल छ, बाबाले सबै थोक सम्झाइदिनु हुन्छ। मायाबाट बच्ने उपाय बच्चाहरूले हरेक परिस्थितिको लागि सम्झाउनु भएको छ, बाबाले डाइरेक्सन दिनुभएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, बाबा समान निरङ्कारी बन्नु छ, कसैसँग सेवा लिनु छैन, कसैलाई दुःख दिनु छैन, यस्तो कुनै पाप कर्म नहोस् जसको सजाय खानुपर्छ। आपसमा चिरखण्ड भएर बस्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, एक बाबाको श्रीमतमा चल्नु छ, आफ्नै मतमा होइन। धारणा 1 मा बाबा सम्झाउनुभयो कि बाबा समान निरङ्कारी हामी बन्नु छ, कसैसँग हामीले सेवा लिनु छैन, कसैलाई दुःख दिनु छैन, यस्तो कुनै पनि पाप कर्म आफूबाट नहोस् जसको सजाय भोलिको दिनमा सही गुणाको रूपमा भोग्नु परोस्। बाबा भन्नुहुन्छ आपसमा चिरखण्ड भएर रहनु छ, मिलनसार भएर एक आपसको सहयोगी बनेर हामी रहनु छ। संस्कार मिलन हामीले गर्नु छ, न कि संस्कारको टकराव। धारणा 2 मा बाबाले सम्झाउनु भयो कि एक बाबा कुनै श्रीमतमा हामी चल्नु छ, कुनै मनमतमा पनि चल्नु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सेकेन्डमा देहरूपी चोलाबाट न्यारा बनेर कर्मभोगमाथि विजय प्राप्त गर्ने सर्वशक्तिवान सर्वशक्ति सम्पन्न भव। सेकेन्डमा देहरूपी चोलाबाट न्यारा बनेर कर्मभोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। वरदानको विस्तारमा बाबा सम्झाउनुहुन्छ, कर्मभोगको जोड भएपछि कर्मेन्द्रियहरूले कर्मभोगको वश आफूतिर आकर्षित गर्छन्। अर्थात् जुन समयमा धेरै दुःख दर्द अनुभव हुन्छ त्यस्तो समयमा कर्मभोगलाई कर्मयोगमा परिवर्तन गर्ने साक्षी भएर कर्मेन्द्रियहरूद्वारा भोगाउनेहरूलाई नै सर्व शक्ति सम्पन्न अष्टरत्न विजयी भनिन्छ। यसको लागि धेरै समयको देहरूपी चोलाबाट न्यारा बन्ने अभ्यास हुनुपर्छ। यो देहरूपी वस्त्र दुनियाँको वा मायाको आकर्षणमा टाइट अर्थात् कसिएको नहोस् अनि सहजै निस्कनेछन्। बाबाले हामीलाई यसरी आज वरदानमा सम्झाउनुहुन्छ कि कर्मभोगको जोड जब भएपछि कर्मेन्द्रियहरूले कर्मभोगको वश आफूतिर आकर्षित गर्न थाल्छ। अर्थात् जुन समयमा धेरै दुःख दर्द अनुभव हुन्छ त्यस्तो समयमा कर्मभोगलाई कर्मयोगमा हामीले परिवर्तन गर्नु छ। साक्षी भएर कर्मेन्द्रियहरूद्वारा नै भोगाउनको लागि आफ्नो स्थिति भनेको सर्वशक्ति सम्पन्न स्थिति हुनुपर्छ। र बाबा भन्छ यस्तो स्थिति भएको बच्चाहरू नै अष्टरत्न विजयी कहलाइन्छ।
यसको लागि बाबाले हामीलाई पुरुषार्थ पनि सम्झाउनुहुन्छ कि धेरै समयको देहरूपी चोलाबाट न्यारा अलग आफूलाई अनुभव गर्ने पक्का पक्का अभ्यास हामीले गर्नु छ। यो देहरूपी वस्त्र दुनियाँको वा मायाको आकर्षणबाट टाइट अर्थात् कसिएको नहोस्, अनि नै सहजै हामी यसबाट आफूलाई अलग्गै सम्झिन सक्छौँ। बाबाले भन्नुभयो सहजै यसबाट निस्कन सक्छौँ। स्लोगनमा बाबा हामीलाई सम्झाउनुहुन्छ आज, सर्वको मान प्राप्त गर्नको लागि निर्माण चित्त बन, निर्माणता महानताको निशानी हो। जो निर्माण छ उसलाई नै सबैबाट सम्मान मिल्छ सर्वको। त्यसैले मान प्राप्त गर्नु छ भने जति सकिन्छ निर्माण चित्त बन्नु छ, निर्माणता नै महानताको निशानी हो। मातेश्वरीजीको अनमोल महावाक्यहरू हामी आज सुन्नेछौँ। ईश्वर सर्वव्यापी हुनुहुन्न, यसको प्रमाण के छ? मम्माले हामीलाई सम्झाउनुहुन्छ। शिरोमणि गीतामा जुन भगवानुवाच छ, प्यारा बच्चाहरू, जहाँ जीत छ त्यहाँ म छु, यो पनि परमात्माको महावाक्य हो। पहाडहरूमा जुन हिमालय पहाड छ त्यसमा पनि म छु र सर्पहरूमा पनि काली नाग म हुँ। त्यसैले पर्वतमा उच्च पर्वत कैलाश पर्वत देखाउँछन् र सर्पहरूमा काली नाग। त्यसैले यसबाट सिद्ध हुन्छ परमात्मा यदि सर्व सर्पहरूमा केवल काली नागमा हुनुहुन्छ भने सर्व सर्पमा उहाँको वास भएन नि। यदि परमात्मा उच्चभन्दा उच्च पहाडमा हुनुहुन्छ अर्थात् तलका पहाडहरूमा हुनुहुन्न। अनि फेरि भन्छन् जहाँ जित त्यहाँ मेरो जन्म, अर्थात् हारमा जन्म हुँदैन। अब यी कुराहरूले सिद्ध गर्छन् परमात्मा सर्वव्यापी हुनुहुन्न। एकातिर यस्तो पनि भन्छन् र अर्कोतिर यस्तो पनि भन्छन् परमात्मा अनेक रूपमा आउनुहुन्छ। जस्तै परमात्मालाई 24 अवतारहरूमा देखाइएको छ भन्छन्, कछुवा, माछा आदि सबै परमात्माका रूप हुन्। अब यो हो उनीहरूको मिथ्या ज्ञान। यसरी नै परमात्मालाई सर्वत्र सम्झिएर बसेका छन्, किनकि यस समयमा कलयुगमा सर्वत्र माया नै व्यापक छ भने फेरि परमात्मा व्यापक कसरी हुनुभयो? गीतामा पनि भनिएको छ म फेरि मायामा व्यापक छैन। यसबाट सिद्ध हुन्छ परमात्मा सर्वत्र हुनुहुन्न। अर्को पोइन्टमा मम्माले हामीलाई सम्झाउनुहुन्छ निराकारी दुनियाँ आत्मा र परमात्माको निवास स्थान। अब यो त हामीलाई थाहा छ, हामीले निराकारी दुनियाँ भन्छौँ भने निराकारको अर्थ यो होइन उहाँको कुनै आकार छैन। जसरी हामीले निराकारी दुनियाँ भन्छौँ भने यसको मतलब हो अवश्य कुनै दुनियाँ छ, तर त्यसको स्थूल सृष्टिको जस्तो आकार छैन। दुनियाँ त छ तर यो स्थूल साकार सृष्टिको जस्तै आकार छैन। त्यसै गरी नै परमात्मा निराकार हुनुहुन्छ, तर अवश्य उहाँको आफ्नो सूक्ष्म रूप छ। त्यसैले हामी आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो। हामीले दुनियाँ शब्द भन्छौँ भने यसबाट सिद्ध हुन्छ त्यो दुनियाँ हो र त्यहाँ कोही रहन्छन्, त्यसैले त दुनियाँ नाम राखियो। अब दुनियाँका मानिसहरूले त सम्झन्छन् परमात्माको रूप पनि अखण्ड ज्योति तत्व हो, त्यो भयो परमात्माको बस्ने ठेगाना, जसलाई मुक्तिधाम, रिटायर्ड होम भनिन्छ। त्यसैले हामीले परमात्माको घरलाई परमात्मा भन्न सक्दैनौँ। अर्को हो आकारी दुनियाँ, जहाँ ब्रह्मा विष्णु शङ्कर देवताहरू आकारी रूपमा रहन्छन् र यो हो साकारी दुनियाँ जसका दुई भाग छन्। एउटा हो निर्विकारी स्वर्ग दुनियाँ, जहाँ आधा कल्प सर्वदा सुख हुन्छ, पवित्रता र शान्ति हुन्छ। अर्को हो विकारी कलयुगी दुःख र अशान्तिको दुनियाँ।
अब ती दुःख दुनियाँ किन भनिन्छ? किनकि यो जुन मानिसहरूले भन्छन् स्वर्ग र नर्क दुवै परमात्माले रच्नु भएका दुनियाँ हुन्। यसमा परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, मैले कुनै दुःखको दुनियाँ रचेको छैन। जुन दुनियाँ मैले रचेको छु त्यो सुखको दुनियाँ नै रचेको छु। अब यो जुन दुःख र अशान्तिको दुनियाँ छ त्यो मनुष्य आत्माहरूले आफूलाई र म परमात्मालाई भुलेको कारणले यो हिसाब किताब भोगिरहेका छन्। बाबाले जसरी हामीलाई सम्झाउनुहुन्छ त्यस्तै मम्माले पनि सम्झाउनु भयो कि अहिले जति पनि मनुष्य आत्माहरूले आफ्नो विकर्मको नतिजा हिसाब किताबमा भोगिरहेका छन् दुःख अशान्तिको रूपमा, त्यसैलाई नै मेटाउन बाबा अहिले आउनुभएको छ। बाँकी यस्तो होइन, जुन समयमा सुख र पुण्यको दुनियाँ हुन्छ त्यहाँ कुनै सृष्टि चल्दैन। हो, अवश्य जब हामीले भन्छौँ त्यहाँ देवताहरूको निवास स्थान थियो भने त्यहाँ सबै प्रवृत्ति चल्थ्यो, तर यति अवश्य थियो त्यहाँ विकारी जन्म हुँदैन, जसकारण यति कर्मबन्धन थिएन। त्यो दुनियाँलाई कर्मबन्धन रहित स्वर्गको दुनियाँ भनिन्छ। त्यसैले एउटा हो निराकारी दुनियाँ, दोस्रो हो आकारी दुनियाँ र तेस्रो हो साकारी दुनियाँ। अच्छा, ओम शान्ति। अव्यक्त इसारा रहेको छ, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हो। आजको पोइन्टमा बाबा भन्नुहुन्छ, साकारमा कोही निमित्त श्रेष्ठ आत्मा साथमा हुनुहुन्छ भने उहाँसँग कुनै पनि कुरा भेरिफाई रुजु गराएर फेरि गरेमा निश्चय बुद्धि भएर गर्नेछौँ। निर्भयता र निश्चय दुवै गुणहरूलाई सामान्य राखेर गर्नेछौँ। त्यसैले जहाँ सदा निश्चय र निर्भयता छ त्यहाँ सदैव श्रेष्ठ सङ्कल्पको विजयी हुन्छ। जति पनि सङ्कल्प गर्छौ, यदि सदा निराकार र साकार साथ र सम्मुख हुनुहुन्छ भने भेरिफाई गराएपछि निश्चय र निर्भयताले गर, जसबाट आफ्नो समय खेर जाँदैन। अच्छा, आजको अव्यक्त इसारामा बाबाले हामीलाई विशेष हरेक कार्य गर्दाखेरि पहिला त बाप दादालाई रुजु गराउनु छ, अर्थात् भेरिफाई गराएर यो सही छ गलत छ भनेर राम्रोसँग चेकिङ गरेर जब गर्छौँ भने हरेक कार्यमा हामी निर्भयताको साथमा निश्चिन्त रहेर गर्न सक्छौँ र साथसाथै निश्चय पनि त्यहाँ हुन्छ। त्यसरी कार्य गर्नेवाला सदा निर्भय निश्चिन्त आत्मा बन भनेर बाबाले अव्यक्त इसारामा आजको पोइन्टमा भन्नुभयो। अच्छा, ओम शान्ति।